दर्शकवृन्द, बुलेटिन नेपालमा तपाईँलाई पुनः स्वागत छ। हामी देशका विभिन्न स्थानका पर्यटकीय स्थलहरूको भ्रमण गर्ने क्रममा यति बेला सुर्खेतको काक्रे विहारमा उपस्थित भएका छौँ। यहाँ प्रवेश गर्न बित्तिकै यहाँको कला संस्कृति, परापूर्वकालदेखि यहाँ कुँदिएका ढुङ्गा चट्टानहरू निकै मनमोहक, निकै स्टडी गर्न लायक, रिसर्च गर्न लायक खालको देखियो। हामीले आफैले तपाईँलाई धेरै भन्न सक्ने स्थिति छैन, किनभने नयाँ ठाउँमा हामी उपस्थित भएका छौँ र यो स्थानको बारेमा हामीले यहाँका केही जान्ने बुझ्ने मान्छेहरूसँग पनि कुराकानी गऱ्यौँ। यस अर्थमा यसको निकै परापूर्वकालदेखि नै निकै महत्त्व भएको हामीले बुझ्न पाएका छौँ। यसै विषयमा हामी यहाँका एकजना बुद्धिजीवीसँग कुराकानी गर्छौँ। यो स्थानको पर्यटकीय महत्त्व के छ, यसको ऐतिहासिक महत्त्व के छ, यसको सम्पूर्ण विवरणको बारेमा हामीले उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ बुलेटिन नेपालमा।
धन्यवाद।
यो स्थान जुन यसरी हेर्दाखेरि निकै मनमोहक देखियो, निकै कलात्मक देखियो, जुन कला हामीले कल्पना गर्न नसकिने खालको कला देखियो, यो खास के हो?
यो वास्तवमा यो हाम्रो नेपालको यो सांस्कृतिक पुरातत्व विभागको चाहिँ नि अनुसार परापुराकालमा यो ठाउँ काक्रे विहार जुन यो लाटीकोइली गाविस पर्छ सुर्खेत वीरेन्द्रनगर नगरपालिकाभित्र, यो सोह्रौँ शताब्दीमा के अरे सोह्रौँ शताब्दीमा यहाँ चाहिँ पाण्डवहरू चाहिँ यहाँ वनवासमा आएको भन्ने एउटा चाहिँ किंवदन्ती छ। त्यसले पनि यो प्रख्यात छ। उहाँहरू चाहिँ यहाँ आएर चाहिँ आश्रय गरेर बस्नुभएको भन्ने कुरा चाहिँ नि प्रमाण छ। अर्को त्यतिखेरको चाहिँ नि यहाँ कुनै एउटा राज्य थियो। यो काक्रे विहार भन्ने जुन यो स्थान अहिले हामी उभिरहेका छौँ, यसमा एउटा कुनै राज्य थियो। त्यो राज्यमा त्यतिखेर मुसलमानहरूलाई चाहिँ नि नेपालबाट चाहिँ नि केही टर्चर भएर चाहिँ नि गर्ने बेलामा यो इन्डिया नजिक भएको ठाउँबाट उहाँहरूले यहाँ चाहिँ एउटा राज्य कुन राजाहरूलाई धपाइएको भन्ने पनि किंवदन्ती छ। यो दुईवटा कुराले चाहिँ यो प्रख्यात छ। त जहाँसम्म नम्बर 1 चाहिँ नि पाण्डवहरू वनवास भएर यहाँ बसेको भन्ने जुन छ, यहाँ एउटा त दरबार, यहाँका हेर्नुहोस् अहिले पनि यो कलाकृतिहरू चाहिँ जुन संस्कृतिहरू छन्, यहाँका ढुङ्गामा कुदिएका चाहिँ वस्तुहरू छन्, यहाँ महादेवको चाहिँ नि विष्णुका अनि बुद्धको पनि एउटा मूर्ति यहाँ फेला पारिएको छ। र यसले गर्दाखेरि यो चाहिँ नि आजभन्दा 600-700 वर्ष अगाडिदेखिको यो एकदम धार्मिक स्थल हो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
अनि यो जुन सांस्कृतिक कला देखियो, चट्टानका कलाहरू देखियो, यसमा चाहिँ न त यहाँ त्यति बेला यातायातका साधन थिए, न त कुनै खालका त्यस्ता औजारहरू थिए, यो कसरी सम्भव भयो होला सबै?
नै यो त अब हाम्रो अब चाहिँ नि वेद हेर्नुहोस्, पुराण हेर्नुहोस्, रामायण हेर्नुहोस्, अब त्यसमा चाहिँ हामीले जुन पढेका छौँ चण्डी रुद्रीहरू छन् होइन, त्यतिखेरको चाहिँ नि धार्मिक उसबाट चाहिँ विभिन्न विश्वका विभिन्न चाहिँ नि आधुनिक चाहिँ नि वैज्ञानिक आविष्कार भयो भन्ने कुरा त हामीले अहिले पनि थाहा पाएको छौँ। तर यो चाहिँ नि त्यतिखेर अहिलेका कालीगढहरू, अहिलेका वस्तु निर्माण गर्नेहरू भनौँ, वस्तुकला सम्बन्धी ज्ञान भएको भन्दा त्यतिखेरको कल्पना गर्नुहोस्, यसका वस्तुहरू सुदर्शन चक्र, विष्णुका यस्ता चाहिँ झ्याल ढोकाहरू, मूर्ति कुदिएका जुन अहिले जुन देखिन्छ र अहिले आधुनिक युगको औजार प्रयोग गरेर बनाउने भन्ने कुरा छुट्टै कुरा हो। तर त्यतिखेरको कालीगढ चाहिँ नि प्रख्यात, एकदम प्रखर, एकदम चाहिँ नि एकदम स्तरीय रहेछन् भन्ने कुरा पनि बुझिन्छ यसबाट चाहिँ।
हस् हुन्छ, यहाँलाई धन्यवाद। Thank you. मित्रहरू, हामी तपाईँलाई सुर्खेतको काक्रे विहारबाट प्रत्यक्ष जानकारी दिने प्रयास गऱ्यौँ।
अब जाने रोड
वास्तवमा यहाँ हेर्दाखेरि हामी वरिपरि घुमेर हेर्दाखेरि ती दृश्यहरू तपाईँलाई हामी देखाउँछौँ। ती वरिपरि हेरेका दृश्यहरू देख्दाखेरि वास्तवमै कलाले भरिपूर्ण छ यहाँ। एउटा अचम्म लाग्दो विषय के भने न त कुनै त्यस्तो खालको औजारहरू प्रयोग गरिएको छ। अहिले बनाएका वस्तुहरूमा औजार प्रयोग गरिएको छ, तर त्यतिखेरका जुन पुराना चिजहरू छन् तिनमा औजार पनि छैन। तिनमा मान्छेको आफ्नै कला, मिहिनेत र एउटा लगावले यी सबै सम्पन्न भएको जस्तो लाग्छ। यो वास्तवमै घुम्न, हेर्न र यहाँ अध्ययन गर्न लायक ठाउँ छ। त्यसैले पनि सबै तपाईँ सम्पूर्णलाई हामी यो स्थानको अवलोकन गर्न पनि अनुरोध गर्न चाहन्छौँ।
एउटा सानो कुरा भन्छु मैले बिर्सिहालेँ।
अहिलेलाई भने बुलेटिन नेपालबाट क्यामेरामा दिनेश कुमार श्रेष्ठसँगै म बाबुराम गैरे बिदा हुन्छौँ। नमस्कार।